प्लास्टिक वेस्ट म्यानेजमेन्ट र यो जुन चाहिँ हाम्रो निक्लिरहेको फोहोर छ त्यसलाई अब कसरी सठिक व्यवस्थापन गर्ने र हाम्रो विषय लिएर आज एउटा हामीले यो कार्यक्रम राखेको छौँ। र हामी माझ श्री रोशन राई दाजु हुनुहुन्छ अनि सबिना सुब्बाज्यू हुनुहुन्छ। उहाँहरू डिएलएल प्रेरणा र जिरो वेस्ट हिमालयबाट हुनुहुन्छ र उहाँहरूलाई माथि आएर एकछिन बसिदिन अनुरोध गर्छु। र विशेष आज हामीले यो जुन चाहिँ कार्यक्रम गर्न गइरहेका छौँ, यो चाहिँ हाम्रो विशेष सुके-सिमाना हाम्रो ग्राम पञ्चायतमा चाहिँ सुके-सिमाना ग्राम पञ्चायतको निम्ति चाहिँ solid liquid waste management committee गठन गरेको छ। र जस अन्तर्गत हाम्रो सुके-सिमाना ग्राम पञ्चायत क्षेत्रबाट जति पनि हाम्रो मैलाहरू निक्लिन्छ फोहोरहरू, त्यसलाई सठिक व्यवस्थापन गर्नको निम्ति चाहिँ एउटा सञ्चालन समिति गठन गरिएको छ। र त्यसको म स्वयं पनि सदस्य रहेको छु। र हाम्रो समितिमा चाहिँ यसको सभापति चाहिँ हाम्रो ग्राम पञ्चायतको प्रधान हुनुहुन्छ अनि सचिव चाहिँ हाम्रो सुके-सिमाना ग्राम पञ्चायत अन्तर्गत पञ्चायत समितिका सदस्य साथै बनौ भूमिका कर्म अध्यक्ष श्री निमा भोटियाज्यू र प्रधान चाहिँ अब हाम्रै गाउँको प्रधान चाहिँ जुन चाहिँ मिना थापा गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ यसको प्रेसिडेन्ट हुनुहुन्छ। र जस अन्तर्गत चाहिँ समिति अन्तर्गत चाहिँ हामीले सुके-सिमाना ग्राम पञ्चायत क्षेत्रको प्रथम चरणमा चाहिँ खालि प्लास्टिक मात्रै, प्लास्टिक वेस्ट भन्छ जुन चाहिँ प्लास्टिकको फोहोर छ त्यसलाई उठाउने कार्य चलाइरहेको छौँ। र गाडी राखिएको छ जसमा हाम्रो घर घरको प्लास्टिक उठाउनुको निम्ति र त्यो चाहिँ हाम्रो बिहिबारको दिन चाहिँ सिमाना र माने भन्ज्याङको रुटिनमा आउनुहुन्छ। र यो हप्ता आइसकेको होला, तपाईँहरूलाई जानकारी भयो होला। तर आउने हप्तादेखि चाहिँ हाम्रो जति पनि घरबाट निक्लिने हाम्रो मैला छ त्यसमा खालि अहिले चाहिँ तपाईँहरूले सबैले प्लास्टिक मात्रै छुट्याएर राखिदिनुहोस्, त्यो गाडीले कलेक्ट गरेर त्यसलाई सङ्कलन गरेर उहाँहरूले लानुहुन्छ। र आज हाम्रो यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ हामी एउटा सानो गाउँ हो, सिमाना बजार एउटा सानो गाउँ हो र हाम्रो घर गाउँघरमा हाम्रो घरबाट निक्लेको जति पनि मैलाहरू छ, प्लास्टिकहरू छ, त्यसलाई चाहिँ हामीले हामी सबै मिल्यो भने चाहिँ सठिक रूपमा हाम्रो घरबाट नै व्यवस्थापन गरेर जुन हाम्रो हस्पिटल को एउटा कम्पाउन्डमा बिपिएचसी सुकियाको हस्पिटल कम्पाउन्डमा चाहिँ त्यो डल्लै मैलाहरू लगेर चाहिँ हामी त्यहाँ सेग्रिगेट गर्ने गर्छौँ। त्यहाँनिर चाहिँ हामी सेग्रिगेट गर्छौँ र त्यो चाहिँ हामीले सठिक व्यवस्थापन गर्न सक्छौँ भन्ने उद्देश्य राखेर चाहिँ सर्वप्रथम आज हामीले नारी कल्याण समितिको तत्वाधानमा हाम्रो गाउँको समाजलाई लिएर चाहिँ यो कार्यक्रम हामीले आयोजना गरेको छौँ। र यसको हाम्रो उद्देश्य चाहिँ यही छ कि हाम्रो घरबाट जुन चाहिँ मैलाहरू निक्लिन्छ, केटकेटीले खाएको मिठाईको चिप्सको प्याकेटहरू, त्यो डल्लैलाई चाहिँ हामीले हाम्रो घरबाट निकालेर जहीँ तहीँ नफ्यालेर चाहिँ त्यसलाई निकाल्यो भने चाहिँ हाम्रो जुन चाहिँ एसडब्लुएलएम युनिटको हाम्रो कमिटीको गाडी छ त्यसले कलेक्ट गरेर लान्छ र त्यसलाई लगेर चाहिँ रिसाइकल गर्ने त्यसलाई गर्ने काम चल्ने हुनाले गर्दाखेरि चाहिँ अन्त हाम्रो तपाईँ हाम्रो आज जम्मा भएर चाहिँ अब हामीले एउटा कोसिस गरौँ कि हाम्रो घरबाट निक्लिने मैलाहरू चाहिँ एकै थाक गरेर एउटा जग्गा ननिक्लेर चाहिँ त्यसलाई हामीले घरबाटै सेग्रिगेट गरेर छुट्याएर प्लास्टिक अलग र कुने नकुने जुन चिजहरूमा कुनेहरू छ त्यसलाई अलग निकाल्यौँ भनेदेखि चाहिँ हाम्रो गाउँमा हामीले एउटा म्यानेजमेन्ट व्यवस्थापन राम्रो यो दार्जिलिङ पहाड क्षेत्रको जुन चाहिँ हाम्रो पहाड क्षेत्रमा निक्लिने मैलाहरू छ, प्लास्टिक छ, त्योलाई सठिक व्यवस्थापन गर्नको निम्ति चाहिँ अब ठाउँ ठाउँमा जाँदै सचेतना गराउँदै उहाँहरू कार्य गरिरहनु भएको छ। र दाजुसँग हामीले विगत एक वर्षदेखि नै प्रयास छौँ कि हाम्रो सुके-सिमाना क्षेत्रको यो जुन हाम्रो मैला छ त्यसलाई पनि व्यवस्थित बनाएर हाम्रो घर घरबाटै निक्लेको मैलालाई सठिक ठाउँमा राखेर चाहिँ हामीले हाम्रो गाउँलाई बनाउन सकौँ भनेर चाहिँ हामीले सुरुको कार्यक्रम चाहिँ यहाँ सिमाना बजारमा राखेको हौँ। र हामीले सिमाना बजारमा राख्नुको एउटा उद्देश्य चाहिँ के छ भन्दाखेरि जुन चाहिँ भारत सरकारले यो सीमा क्षेत्रको जति पनि गाउँहरू छ, बोर्डरको जति भिलेजहरू छ, त्यसमा चाहिँ त्यो सबै गाउँलाई चाहिँ चिन्हित गरेर चाहिँ एउटा भाइब्रेन्ट भिलेज भन्ने चाहिँ केन्द्र भारत सरकारको एउटा योजना छ। र त्यो भाइब्रेन्ट भिलेजमा चाहिँ हाम्रो गाउँ पनि समावेश गरिएको छ। योपालिदेखिको चाहिँ दार्जिलिङभरिमा चाहिँ अब हाम्रो सिमाना बजार पनि उहाँहरूले यो भाइब्रेन्ट भिलेजमा चाहिँ समावेश गरिएको छ। र अब एउटा भाइब्रेन्ट भिलेजमा समावेश गरिसके पश्चात चाहिँ हाम्रो गाउँलाई चाहिँ एउटा सफा व्यवस्थित र सुन्दरमा पनि हामीले आफै हाम्रो प्रयासमा गरौँ भनेर चाहिँ कोसिस छ। र त्यसकै अनुरूप चाहिँ आज हामीले यो एउटा सचेतना राखेका छौँ। र हामीले हामीले निमन्त्रणा लिएर यहाँ दाजुहरू आइदिनु भयो। दोस्रो चरणमा चाहिँ हाम्रो सुकेपोखरीमा हाम्रो जति पनि पञ्चायतको निर्वाचित प्रतिनिधिगण र हाम्रो जति पनि कमिटी छ SWLN जुन हाम्रो सञ्चालन समिति छ त्यसको डल्लै सदस्यहरूलाई लिएर चाहिँ दोस्रो चरणको हाम्रो खदाको प्रयोग, प्लास्टिक कपको प्रयोग चाहिँ हामी हाम्रो कार्यक्रममा चाहिँ कमै गर्छौँ। र आज उहाँहरूलाई स्वागत जनाउँदै र हामीले यो एउटा सकुलेन्ट हामीले फुल तयार पारेका छौँ र म समाजको तर्फबाट उहाँहरूलाई प्रदान गरिदिने अनुरोध गर्दछु। हाम्रो समाजको प्रेसिडेन्ट सेक्रेटरीलाई यहाँहरूलाई यो प्रदान गरिदिन अनुरोध गर्छु। र सर्वप्रथम हामी रोशन राईज्यू उहाँलाई यो हाम्रो समाजको तर्फबाट भेट छ। अनि हाम्रो सबिना सुब्बा उहाँ दिदीलाई पनि, अनि कपिल छेत्रीज्यू उहाँलाई पनि यो हामी समाजको तर्फबाट गर्छौँ। र विशेष हामी प्रयोग गर्दैनौँ किनभने खदा पनि एउटा खासमा भनेदेखि चाहिँ एउटा प्लास्टिक वेस्टै हो। त्यसले गर्दाखेरि अब आउने दिनमा पनि हामी कम प्रयोग गरौँ है। र प्लस जुन चाहिँ पेपर कप छ त्यसमा पनि अब प्लास्टिकै रहेको हुन्छ, त्यसले गर्दा चाहिँ त्यो हामी प्रयोग गर्दैनौँ। आजको हामीले जुन कार्यक्रम गर्दैछौँ त्यो चाहिँ टोटल जिरो वेस्टमै गर्नेछौँ। आज हामीले जति पनि चियाहरू हामी दिन्छौँ त्यो पनि हाम्रो समाजको कपहरू छ है, त्यसमै दिने गर्छौँ। र अब म अनुरोध गर्छु रोशन दाजुलाई है, अब कार्यक्रम चाहिँ तपाईँले।
विशेष गरी फुर्बा भाइलाई धन्यवाद निमन्त्रणाको लागि है। उहाँ एकदमै हामीसँग जोडेर धेरै वर्ष भइसक्यो र हामीलाई आशा लागेको छ कि जुन भाइब्रेन्ट भिलेजको बारेमा राख्नुभयो त्यो चाहिँ निश्चय नै तपाईँहरूकोबाटै आउँछ भनेर। हाम्रो जिरो वेस्ट हिमालय साथसाथै DLR प्रेरणा संस्थाबाट हाम्रो तपाईँहरूको समाजलाई पनि नमस्कार। अलिकति जानकारी एक घन्टा जस्तोको कार्यक्रम राखौँ है, कारण जुन प्रकारको च्यालेन्जेस छ, जुन प्रकारको समस्या छ त्यसलाई अलिकति केलाउन आवश्यक पर्छ होला। सजिलैसँग भाइब्रेन्ट भिलेज पनि भनिन्छ, साथसाथैमा सलिड वेस्ट म्यानेजमेन्टको कमिटीको पनि गठन गरिन्छ। नफ्याँक्नु, एउटा जग्गामा जम्मा गरेर ल्याउनु भन्ने जति पनि फुर्बा भाइले राख्नु भएको थियो त्यसको ब्याकग्राउन्डमा अलिकति जुन मैलाको चेन्जेस आएको छ त्यसमा अलिकति केलाउन बुझ्न आवश्यक पर्छ होला भनेर दया गरेर एक घन्टा जस्तो बसिदिनुहोस्। हामी त्यसको ब्याकग्राउन्ड राख्ने कोसिस गर्छौँ, जसद्वारा चाहिँ तपाईँहरू यो कार्यशाला सकिसकेपछि चाहिँ हाम्रो आशा छ कि निश्चय नै हामी छुट्याउनु पर्ने रहेछ मैला, निश्चय नै हामी हाम्रो मैला हामी आफैले नै त्यसको रेस्पोन्सिबिलिटी उत्तरदायित्व आफूले नै गर्नुपर्ने रहेछ भन्ने कन्भिन्स भएर चाहिँ सिमाना गाउँ चाहिँ पक्का नै सफा भएर जान्छ होला भन्ने आशाले तपाईँहरूलाई आजको यस कार्यशालामा स्वागत। साथसाथै अलिकति एक दुईवटा नयाँ शब्दहरू पनि तपाईँहरूसँग बाँड्न राखिरहेको छु। अघि भने जस्तै म रोशन DLR प्रेरणा भन्ने संस्थामा काम गर्छु, साथसाथैमा जिरो वेस्ट हिमालय भन्ने एउटा प्लेटफर्म या सङ्गठनमा हामी जोडेर काम गरिरहेको छौँ। कारण मैलाको समस्या जुन प्रकारको संसारमा झेलिरहेको छ, हाम्रो दार्जिलिङमा सिमानामा सुखियामा पनि झेलिरहेको छ, यो एउटा संस्थाले गर्न सक्ने समस्या होइन। यो मुद्दा एकदमै ठुलो भएको छ र गर्दाखेरि आज हाम्रो जुन पौराणिक ढङ्गको कतिवटा कार्यक्रमहरू थियो त्यसले नपुगेकोले गर्दाखेरि अलिकति यो प्रकारको कार्यशाला राख्न आवश्यक पर्छ होला भनेर हामी अगाडि बढिरहेको छौँ। यो दृश्य त देखिरहनु भएको छ होला या देख्नु भएको छैन होला र प्रश्न उठेको छ हाम्रो जिरो वेस्ट हिमालय साथसाथै सिमानाको बासिन्दाहरू समाजको सदस्यहरूलाई यो चाहिँ किन भइरहेको छ होला भन्ने प्रश्न है सोच्नु एकदमै आवश्यक पर्छ होला।
त्यो बत्ती।
प्लास्टिकमा वितरण बाँधिएको सामग्रीमा गइरहेको छ र गर्दाखेरि यसलाई मूल्याङ्कन गर्न एकदमै आवश्यक पर्छ होला। र गर्दाखेरि अघि जुन फुर्बा भाइले भन्नुभएको थियो कि अब हामी मिलेर उठाउँ है, त्यसको इतिहास अलिकति केलाउन एकदमै आवश्यक पर्छ होला। र हाम्रो ह्युमन्सको, हाम्रो मानिस जातिको इतिहासमा हेर्नु भने प्लास्टिक आएको 100 वर्ष जस्तो मात्र भइरहेछ है, र त्यो मात्र नभएर लास्ट 50 वर्षमा चाहिँ एकदमै ज्यादा मात्रामा पनि यो खालको के भन्छ सामग्री बढेर गएको छ। र विशेष गरी नानीहरू पनि देख्दैछु है, हामी के भन्छौँ प्लास्टिकलाई कसरी समाधान गर्न सकिन्छ, प्लास्टिक मैलालाई कसरी हामी समाधान गर्न सकिन्छ होला, त्यसको है। स्कुलमा के पढाउँछ नानीहरूलाई है? हजुर, रिसाइकल है। हो, पक्का हो नि त, रिसाइकल गर्नु भन्छ नि त। हामीलाई के भन्छ, एक हातमा मैला, एक हातमा एक प्रकारको मटेरियल हो, त्यसलाई के गरौँ, रिसाइकल गरौँ। तर आज हामी के पनि भन्छौँ भने सबै प्लास्टिक रिसाइकल हुँदैन। अर्को एउटा शब्द एकदमै पावरफुल भएर गएको छ प्लास्टिक मैला या प्लास्टिक प्रदूषणको अन्तर्गत कुरा गर्दा चाहिँ सिङ्गल युज प्लास्टिक भनेर अङ्ग्रेजीमा भनिन्छ। भन्नुको मतलब एकपल्ट मात्र चलाएर फ्याँकिने है। धेरैवटा तपाईँको सामग्री त्यस्तो छ नि त होइन, प्लास्टिकको थैलो एकपल्ट चलाएर फ्याँक हुनसक्छ। हामी हाम्रो के भन्छ, हाम्रो कल्चरमा अलिकति त्यसलाई धोएर चलाउँछौँ होला, तर त्यो ज्यादा थाम्दैन पनि बस्दैन, त्यसले गर्दाखेरि चलायो फ्याँकिहाल्यो। जस्तै कतिवटा कुरो खानेहरू चलाएर फ्याँकिहाल्छु र गर्दाखेरि प्लास्टिक प्रदूषणको एउटा सबसे ज्यादा मैला चाहिँ जस्तै जोरपोखरीमा गऱ्यो नि त सबसे ज्यादा मैला चाहिँ प्लास्टिक मैला। पहिला कुने मैला थियो भने आज बिहान प्लास्टिक मैला र 90% भन्दा ज्यादा प्लास्टिक मैला। र यो जुन मेटेरियल छ हाम्रो जीवनमा प्लास्टिकको युगमा आएको मटेरियललाई चाहिँ हामी अलिकति बुझ्न, अलिकति केलाउन आवश्यक छ। जस्तै डस्टबिनले त्यसलाई समाधान गर्दैन। अर्को कुरो के भयो भने रिसाइकल गरेर पनि त्यसको लिमिट छ। कारण क्लिनअप गरिसकेर चाल पायौँ कि 70% भन्दा ज्यादा प्लास्टिक चाहिँ नन रिसाइकलेबल प्लास्टिक रहेछ र गर्दा त्यही कारण चाहिँ रिसाइकल प्लास्टिक चाहिँ कबाडीवालाले लगिहाल्छ नि त है। तर सबै कबाडीवालाले सबै खालको प्लास्टिक त लाँदैन नि त, किन? त्यसको भ्याल्यु नै छैन, त्यसको परिवर्तनै हुँदैन होइन। त्यसले गर्दाखेरि यसलाई पनि बुझ्न एकदमै आवश्यक पर्छ है। त्यसले गर्दाखेरि बारम्बार हामीलाई प्रश्न उठ्छ के चाहिँ गर्ने त, र आजको दिनमा चाहिँ तपाईँहरूसँग बसेर चाहिँ के चाहिँ गर्नु सक्छ कि भन्ने हामी अगाडि बढिरहेको छौँ है। र गर्दाखेरि जिरो वेस्ट जुन अघिदेखि सुन्नुहुन्छ है, नेपालीमा भन्दा झन् हाँस उठ्दो सुन्छ होला है, शून्य, अब शून्यमा पुग्न सकिन्छ होला मैला है, त्यो खालको हो नि त। तर जिरो वेस्ट एउटै सिद्धान्तमा अडेको छ है। के हो सिद्धान्त चाहिँ? मैला नबनाउनु नै सही समाधान हो। भन्नुको अर्थ 70% मैला प्लास्टिक मैलाको समाधान छैन भने चाहिँ एकछिन प्लास्टिक बनाउला, तर त्यो जुन प्रदूषित छ प्लास्टिक जमाउँदा जुन प्रकारको केमिकल्स निक्लिन्छ, डायोक्सिन भनिन्छ, फ्युरान भनिन्छ, त्यसले चाहिँ क्यान्सर हुने बिमारलाई पनि एकदम प्रोत्साहन गर्छ, किडनीको बिमारलाई पनि प्रोत्साहन गर्छ, लङ्सलाई पनि एकदमै हानिकारक, लिभरलाई पनि हानिकारक, साथसाथै पुरा त्यो क्या त एलर्जी हुने। र यो कतिवटा बिमारहरू 50 वर्ष अगाडि सुन्दैन थियो, तर आजकल पुरा सुन्नु थालेको छ नि, कारण हामी प्लास्टिक जलाएर पनि हो। हामी दार्जिलिङ बजारमा बस्नेहरूलाई त झनै तपाईँहरूले देख्नुभयो होला फेसबुकतिर, 3 महिना 4 महिना ठन्डा महिनामा जलेको है, हाम्रो अफिस तल जलेको नि त माथि। अर्को कुरो प्लास्टिकलाई गाडेर समाधान हुँदैन है, ओह्रालो बगाएर पनि भनिहालेँ नुनमा फर्केर आइरहेको छ है। डस्टबिन राम्रो हो, बाटोमा फ्याँक्नुभन्दा डस्टबिनमा राख्नु राम्रो हो, तर डस्टबिन पनि पूर्ण रूपको समाधान होइन, त्यसलाई पनि काहीँ न काहीँ टुङ्गो पुर्याउनै पर्छ। त्यही कारण म ब्याकमा आएर भन्छु, अघि फुर्बा भाइले भनेको कुरो जुन उठाउने कुरो, त्यो प्रबन्ध मिलाउन एकदमै आवश्यक पर्छ। समाजमा सोसियल वर्क भनेपछि सालमा एकपल्ट हामी पुरा झारपात सफा गर्छौँ है, बजार सफा गर्छौँ, त्यो पनि पूर्ण रूपको समाधान होइन। कारण क्लिनअप गरिसकेपछि पनि त्यसलाई टुङ्गो पुर्याउन चाहिँ एकदमै इम्पोर्टेन्ट भएर गएको छ र एक दुईवटा यसलाई चाहिँ अझै केलाउन चाहिँ आवश्यक पर्छ होला है। र यसलाई अलिकति बढाउन चाहन्छु। र डिपली हेर्नुभयो भने, एकदमै भित्री रूपमा हेर्नुभयो भने चाहिँ के हो, नबनाएकै राम्रो। हामी कसरी किनिरहेको छौँ, हामी कसरी सामग्री बेचिरहेको छौँ, त्यसलाई प्रश्न उठाउन आवश्यक पर्छ होला। माफ गर्नुहोस् है, कतिजनाको दोकान छ होला, ला म त के बेचौँ भन्ने पनि सम्झिँदैछ होला है, ला मेरो इन्कमै पो घट्यो भन्ने पनि छ होला, या नानीहरू स्कुल जाँदाखेरि मिमी वाइवाई खाने ला के के खाउँ भन्ने पनि भइरहेको छ होला है। तर एकदमै ट्रुथफुल्ली तपाईँहरूलाई सत्य कुरा राख्नु हो भने चाहिँ आजको समयमा चाहिँ यो प्रश्न उठाउन एकदमै आवश्यक छ। यसमा अझै केलाउनु हो भने सही हो। यो खालको स्थिति होला अरे। तपाईँहरूले